सोच्नेले त सोध्छन् आफै हुन्छ यहाँ पैसा, घर परिवार देश अनि छाडी सबै बैसा। टुट्यो सबै बामा र बालबच्चाको आशा, खान पुग्ने धन थिएन विदेशमै गो सास, खान पुग्ने धन थिएन विदेशमै गो सास। आर्थिक स्थिति पनि त्यस्तै अप्ठ्यारो, प्लस अब बुवा पनि हालसालै क्यान्सर रोगको कारणले गर्दा बित्नुभयो, अनि बुवाको खर्चले पनि अलिकति अप्ठ्यारो भयो। घर छोडेपछि म वीरगन्जको एउटा होटल मकालु भन्ने ठाउँ, मैले नाम पनि लिएँ, होटल मकालु भन्नेमा म भाँडा धुने कामबाट नै एउटा पेसा सुरु गरेँ।
उहाँको कलालाई रियल कमेन्ट गरिदिनु हुनेछ हजुरहरूले। जुन कमेन्ट पढेर चाहिँ आगामी दिनमा उहाँ अहिले कुकसम्म भइसक्नु भएको छ उहाँको एउटा पेसा लिइरहँदाखेरि, र योभन्दा अगाडि सोही पेसामा जाने अथवा सङ्गीतका लागि आजसम्म गरेको मेहनतलाई कन्टिन्युटी गर्ने भन्ने कुरा चाहिँ हजुरहरूको कमेन्टले चाहिँ उहाँ आगामी दिनमा उहाँलाई साथ दिने।
म अगाडि बढ्नको लागि। हजुर। ल तैँले अलिअलि गीत गाउँछस् भन्ने कुरा आउनुभयो। गीत गाउँदाखेरिमा चाहिँ मैले एउटा गीत गाउनुभन्दा अगाडि एउटा लेख सुनाएँ मैले। त्यो सुनाउँदाखेरि त्यति बेलाको 100 रुपियाँ मैले पुरस्कारको स्वरूपमा। त्यसैले सङ्घर्ष नठान जिन्दगी, सङ्घर्षले त पीडा दिन्छ, पदबत पोल्छ, जिन्दगी त एउटा नाटक हो, नाटकमा अभिनय गर्न सिक।
घर छोड्नुभयो, बुवा बित्नुभयो, कसरी पुग्नुभयो त फेरि?
त्यही हो, सङ्घर्षले नै ल्याएको। म सङ्गीत क्षेत्रमा लागेर भुलि त रहेको छैन, मैले यो क्षेत्रबाट गर्न सक्दिनँ भनेदेखि सक्दिनँ, हजुर रियल कमेन्ट गरिदिनु होला।
हो, यो रियल कमेन्ट गरिदिनु, भेरी नाइस सन्तोष।
अब सक्दिनँ भनेदेखि म आफ्नो पेसाहरू गरेर पनि बाँचौँला।
सो हजुरहरूलाई लागेको रियल कमेन्ट गरिदिनु हुनेछ सन्तोषलाई आगामी दिनमा सङ्गीतमा कसरी बढ्ने अथवा सन्तोष भाइ हजुरको रहर मात्र हो होइन भन्ने किसिमको रियल सुझाव दिनुभयो भने चाहिँ उहाँको दिन समय त्यतिकै खेर जाने थिएन सङ्गीत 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 भनेर।
हजुर भनिदिन सक्नुहुन्छ। के आखिर मलाई झुक्याएर, आखिर मलाई झुक्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खाली, माया गरे जस्तो मलाई गर्थी अलि अलि, सोझी साझी भन्ठानेको मान्छे रहेछ खाली। आखिर मलाई झुक्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खाली, हजुर अर्कैसँग चली। कोहीले चाँदी राम्रो भन्छन्, कोहीले सुन राम्रो भन्छन्, कोहीले चाँदी राम्रो भन्छन्, कोहीले सुन राम्रो भन्छन्, तिम्रो मुहार नदेख्नेले मात्रै, तिम्रो मुहार नदेख्नेले मात्रै जुन राम्रो भन्छन्।
ओके, नमस्कार, म टङ्क बुढाथोकी। धेरै प्रतिभाहरूलाई हजुरहरू सामु ल्याउने प्रयास सँगसँगै आज चाहिँ यतिखेर हजुरहरूले देखिरहनु भएको छ एकजना भाइ साथी सन्तोष है, सन्तोष पौडेल हुनुहुन्छ।
हजुर सन्तोष पौडेल।
मलाई सुनाउनु भएको गीतहरू ले चाहिँ अलिकति मन छोएको कारणले गर्दाखेरि आज सन्तोषलाई चाहिँ मेरो युट्युब मार्फत हजुरहरू सामु ल्याइरहेको छु। अब उहाँको परिचय उहाँ दिनुहुनेछ।
नमस्कार, म चाहिँ सन्तोष पौडेल, मेरो घर चाहिँ निजगढ 12। त्यही हो, सङ्गीत क्षेत्रमा लाग्ने भन्ने एउटा बच्चैदेखिको आशा, अनि आशालाई चाहिँ मार्न पनि सकिएन, सङ्गीत क्षेत्रमा लाग्न पनि सकिएन। त्यो हुँदाहुँदै सङ्गीत क्षेत्र नछोडेर अलिकति मात्रै त्यो धिँगो सास भन्छ नि त्यतिको राखेर बसिराख्दाखेरि टङ्क बुढाथोकी भन्ने नाम मैले सुनेँ। उहाँसँग एकचोटि भेटौँ भन्ने रहर भयो, किनकि सङ्गीत क्षेत्रमा अहिले उहाँले एउटा ठुलो योगदान दिइरहनु भएको छ। सङ्गीत क्षेत्रमा भन्दा पनि उहाँले नयाँ प्रतिभाहरूलाई चाहिँ एकदम सपोर्ट गरिरहनु भएको आधारमा चाहिँ आज भर्खरै अवस्था हेरिरहनु भएको छ। भर्खरै गाडीबाट आइपुगेँ। आएपछि चाहिँ अब उहाँसँग भेट भयो। सङ्गीत क्षेत्रमा त्यही भने सङ्गीत क्षेत्रबाट चाहिँ टाढा हुन पनि सकिनँ, सङ्गीत क्षेत्रमा लाग्न पनि सकिनँ, किनकि अब घरको आर्थिक स्थिति पनि त्यस्तै अप्ठ्यारो, प्लस अब बुवा पनि हालसालै क्यान्सर रोगको कारणले गर्दा बित्नुभयो, अनि बुवाको खर्चले पनि अलिकति अप्ठ्यारो भयो। त्यस कारणले गर्दा अब त्यही हो, दाइबाट चाहिँ केही सहयोग मिल्छ, हजुरहरू जसले हेरिरहनु भएको छ उहाँहरूबाट नि केही सहयोग मिल्छ कि भन्ने आशले चाहिँ आज स्टुडियो 9सम्म काठमाडौँसम्म आइपुगेको छु।
ओके, सन्तोषको कुरा मैले सुन्दैछु, हजुरहरूले पनि सुनिरहनु भएको छ। नेपाली समाज अनि यतिखेर सङ्गीतमा लाग्छु भनिरहने सम्पूर्णको लागि एउटा च्यालेन्ज पनि छ, सङ्गीतमा पनि फ्युचर छ र भन्ने पनि एउटा कन्सेप्ट छ प्यारेन्ट्सहरूमा, पक्कै पनि छ। मेरै फ्यामिलीमा पनि त्यो थियो, किनभने जुन क्षेत्रबाट हामी आज राजधानीसम्म स्ट्रगल गर्नका लागि आएका छौँ त्यो क्षेत्रहरूसम्ममा अझै पनि सङ्गीतका लागि क्लासहरू होइन, गुरुहरू अझै पनि हुनुहुन्न र हामीहरूले चाहिँ रेडियोमा, टेलिभिजनमा होइन गीत सुनेको भरमा, अग्रजहरूको गीत सुनेको भरमा चाहिँ सङ्गीत सिकिरहेको अवस्थामा सङ्गीतमा लाग्छु भन्दाखेरि पक्कै पनि सपोर्ट हुन गाह्रो छ।
छैन।
र भर्खरै उहाँको बाबाको पनि क्यान्सर रोग लागेर निधन भएछ, एकदम दुःख लागिरहेको छ। सो यतिखेर यो भिडियो बनाउनुको उद्देश्य चाहिँ हजुरहरूले लाई पहिला चाहिँ मलाई सन्तोषको कला मन परेको कारणले गर्दाखेरि सन्तोषको कला हजुरहरू सामु देखाउने र हजुरहरूलाई मन परेको खण्डमा सन्तोषलाई सहयोग गर्न सक्नुहुनेछ। अनि सङ्गीतका लागि चाहिँ के के गर्नुभयो स्ट्रगल अहिलेसम्म, केही सुन्नु?
सङ्गीतको लागि धेरै नै गरेको छु। सङ्गीतको लागि चाहिँ मेन कुरा मैले घर छोडेको छु, त्यही नै हो।
घर छोडेको मतलब
यस्तो हुन्थ्यो, घरबाट चाहिँ एउटा विश्वास नहुने, सङ्गीत क्षेत्रमा गीत गाएर त बाँच्दैनस् भन्ने एउटा घरको सोचाइ, घरको भन्दा नि अभिभावकको। अनि प्लस त्यति हुँदाहुँदै पनि सङ्गीत क्षेत्र छोड्न नसक्ने भएपछि कि घर छोड्नु पऱ्यो कि सङ्गीत छोड्नु पऱ्यो भन्ने भएपछि बरु घरै छोड्ने, किनकि छोरा मान्छे भएपछि बाहिर हिँड्नुपर्छ भन्ने सोच भयो। त्यो भएपछि
म्युजिकका लागि हजुरले घर छोड्नुभयो है?
हजुर
घर छोडेर कहाँ के गर्नुभयो त?
हजुर घर छोडेपछि म वीरगन्जको एउटा होटल मकालु भन्ने ठाउँ, मैले नाम पनि लिएँ, होटल मकालु भन्नेमा म भाँडा धुने कामबाट नै एउटा पेसा सुरु गरेँ। पछि त्यहाँबाट कुक भएर निस्केँ।
हजुर,
त्यो त आफ्नो खुसीको कुरा पनि मान्छु अहिले, किनकि बुवाहरूले सपोर्ट गरिदिनु भएको थियो, 200-400 2-4 हजार दिनुभएको थियो भने म गाउँतिरै बरालिएर हिँडिरहेको पनि हुन्थेँ, एउटा जीवन बुझेको हुँदैन थिएँ।
गुड, गुड,
अहिले खुसी पनि लाग्छ, मैले के बुझेको छु भन्ने पनि लाग्छ। प्लस मलाई सङ्गीत क्षेत्रमा लाग्ने इच्छा अहिले पनि हुनुको कारण चाहिँ मलाई सङ्गीत क्षेत्रबाट कमाउनु अहिले पनि छैन, किनकि खानैकै लागि त एउटा मजदुरी गरे पनि दिनको 400-500 रुपियाँ आउँछ, दिनको 100 रुपियाँ खाइहाल्ला, 200 रुपियाँ खाइहाल्ला, अझ 200-300 रुपियाँ बच्छ पनि, त्यसरी पनि बाँच्न त सकिन्छ। तर सङ्गीतबाट अलिकति भए पनि एउटा सन्देशमूलक केही भाव पोखौँ भन्ने सोचले गर्दा सङ्गीत क्षेत्र छोड्न सकिएन। त्यही भएर चाहिँ अब एकदम हो।
अगाडि हुनुहुन्छ। ओके, उहाँले भन्नुभयो घर छोडेर कुनै ठाउँमा साधारण काम गरेर आज त्यही ठाउँको कुकसम्म पनि भइसक्नु भएको छ।
हजुर
हरेक कुरालाई पोजिटिभली हेर्ने हो भने उहाँको प्रगति भएकै देखिन्छ।
हजुर
सो सङ्गीतका लागि यति धेरै गरिसक्नु भएको छ र आज चाहिँ उहाँ हामीसँग आइसक्नु भएको छ स्टुडियो नाइनसम्म। हामीले सकेको उहाँलाई सहयोग साथ दिनेछौँ र हजुरहरूले पनि साथ दिनुहुनेछ। सन्तोषको प्रतिभा कस्तो लाग्छ? अब यतिखेर स्टुडियो नाइनमा बसिरहँदा पक्कै पनि यो प्रतिभा भनेको गायन नै हुन्छ। पहिला उहाँको के गीतहरू हामी सुन्छौँ र हामी सबैले कमेन्ट गर्नेछौँ। आगामी दिनमा सन्तोषले सङ्गीतलाई नै अगाडि बढाउनुपर्छ अथवा छोड्नुपर्छ होइन? रहर मात्रै पनि हुन्छ, धेरैजना रहर मात्रै, म भन्दैछु धेरैजना रहर मात्रै गरेर पनि इन्डस्ट्रीमा आउनुहुन्छ, लाखौँको खर्च हुन्छ यहाँनिर होइन।
हजुर मैले मात्रै गरेर पनि हुँदैन। हजुर
सो रहर पुग्नु, आफ्नो रहरका लागि खर्च गर्न सक्नेहरूका लागि त ठिक छ होइन, केही प्रब्लम भएन। तर यहाँहरू जस्तोलाई चाहिँ अलिक कम न्यून आय स्तर हुनेहरूको लागि गाह्रो पनि हुनसक्छ। सो हजुरहरूले लागेको रियल कमेन्ट गरिदिनु हुनेछ। यो कमेन्ट उहाँले पनि पढ्नुहुन्छ युट्युब मार्फत र हजुरहरूको कमेन्टलाई आधार मानेर अगाडि उहाँ पनि बढ्नुहुनेछ र हामीले कसरी सहयोग गर्नुपर्छ त्यो पनि जानेछौँ। एक दुईवटा पहिला अरूले गाउनुभएका हिट गीतहरू, राम्रा गीतहरू, सबै गीतहरू सुनाइदिनुहोस्, जसबाट चाहिँ यतिखेर हामीलाई हेरिरहनुहुन्छ सम्पूर्णले हजुरको स्वरको चाहिँ पहिला यो गर्नुहुनेछ, भ्याल्यु लिनुहुनेछ।
आखिर मलाई झुक्याएर, आखिर मलाई झुक्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खाली, माया गरे जस्तो मलाई गर्थी अलि अलि, सोझी साझी भन्ठानेको मान्छे रहेछ खाली, आखिर मलाई झुक्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खाली हजुर अर्कैसँग चली।
मान्छे रहेछ खाली, मान्छे रहेछ खाली हजुर।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको, अब जाउँला रेलैमा, माया तिम्रो साथैमा।
रेलैमा
मस्की मस्की लजाइ हिँड्ने चाल मन पर्यो, जेलाई नि सुहाउने जिउ डाल मन पर्यो। मस्की मस्की लजाइ हिँड्ने चाल मन पर्यो, जेलाई नि सुहाउने जिउ डाल मन पर्यो। झिमझिम गर्दा परेलीको केसै मन पर्यो, मलाई नक्कली कान्छीको फेसै मन पर्यो। बरी लै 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 बरी लै, बरी लै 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 बरी लै। मुस्कुराउँदा खाल्टो पर्ने डिम्पल मन पर्यो, मायाको भाव बुझ्ने साह्रै सिम्पल मन पर्यो। मुस्कुराउँदा खाल्टो पर्ने डिम्पल मन पर्यो, मायाको भाव बुझ्ने साह्रै सिम्पल मन पर्यो। झिमझिम गर्दा परेलीको केसै मन पर्यो, मलाई नक्कली कान्छीको फेसै मन पर्यो। बरी लै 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 बरी लै।
ओके, धेरै प्रयास गरिरहनु भएको छ। उहाँ आफै लेख्नु पनि हुन्छ, सङ्गीत पनि गर्नुहुन्छ र गाउनु पनि हुन्छ।
हजुर
सो केही सजिलो हुनसक्छ आगामी दिनमा अगाडि बढ्नका लागि। आज चाहिँ थाकेर आउनुभएको अवस्थामा यतिको दिनुभएको छ।
हजुर।
सन्तोषको यो प्रतिभा हजुरहरूलाई कस्तो लाग्यो? कस्तो थियो कविता चाहिँ?
कविता भन्दा पनि त्यो एउटा लेख छ, एउटा भनौँ न एउटा दर्दनाक पीडा नै भन्नुपर्छ नेपालको स्थितिमा।
हजुर हजुर,
के सङ्घर्ष ठान्छौ जिन्दगी, के सङ्घर्ष ठान्छौ जिन्दगी, सङ्घर्ष नै जिन्दगी हो भने ती खोलामा बस्ने, गिटी कुट्ने, सडकमा सुत्ने ती खातेले किन सङ्घर्ष अनुसारको सुख पाउँदैनन्? सुख पाउँछन् त केवल यी पापी नेता र सब स्वार्थी मान्छेहरूले। त्यसैले सङ्घर्ष नठान जिन्दगी, सङ्घर्षले त पीडा दिन्छ, पदबत पोल्छ। जिन्दगी त एउटा नाटक हो, नाटकमा अभिनय गर्न सिक, सायद तिमी अगाडि बढ्नेछौ। त्यस्तै अर्को एउटा थियो, सहरमा बस्ने मान्छेलाई सोध जिन्दगी के हो, सहरमा बस्ने मान्छेलाई सोध जिन्दगी के हो, उसले भन्छ थाहा छैन। रुँदै भन्छ चराचुरुङ्गी, देशमा शान्ति आएकै छैन, भोका नाङ्गाले खाएकै छैन, के सक्छौ यो देशको नियम बदल्न, म दिन्छु बक्सिस, अहिलेसम्म कसैले पाएकै छैन। यही रहेको थियो।
ओके, यस्तो अवस्था रहेको छ। केही गर्छु केही गरौँ भन्ने युवाहरूको मनमा उठेका भावनाहरू यस्ता रहेका छन्। हाम्रो देशको यतिखेरको अवस्थामा चाहँदा चाहँदै पनि यहाँ केही गर्ने अवसरहरू कम छन्, एकदमै कम छन् होइन।
हजुर
सो एकदमै दुःख पनि लाग्छ। र आज सन्तोषलाई हजुरहरूसम्म ल्याउँदाखेरि एकदम खुसी पनि लागिरहेको छ। हरेक प्रतिभाहरूलाई सम्मान गरौँ, सकेको सहयोग गरौँ भनेर हामीले स्टुडियो 9 म्युजिक ब्याङ्कबाट अगाडि बढाइरहेका छौँ कन्सेप्ट, र यसमा हजुरहरूले साथ दिइरहनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र अब चाँडै नै, अघि पनि मैले भने, धेरै ठाउँमा म्युजिकका क्लासहरू चाहँदा चाहँदै हुन सकेका छैनन्। जस्तो सन्तोष नै आउनुभएको ठाउँ, म आफै जन्मेको ठाउँ अहिलेसम्म पनि, र यसैका लागि चाहिँ हामीले सारेगामा विथ टङ्क बुढाथोकी गर्ने भनेर तयारी गरिरहेका छौँ। हामी चोरीको चाम्रो चुर्पीकोमा बिजी भएको कारणले गर्दाखेरि हामीले एपिसोड सुरु गर्न सकेका थिएनौँ, तर हामी अब चाँडै नै यसलाई गर्दैछौँ। नेपाल अधिराज्यभरिका हरेक स्कुलबाट चाहिँ प्रसारण गरेर चाहिँ सङ्गीतको अलिकति माहौललाई चाहिँ साथ दिनको लागि अगाडि बढिरहेका छौँ। सन्तोषको यो कला मन परेको खण्डमा हजुर सबैजनाले साथ दिनुहुनेछ। Okay, thank you so much Santosh, studio 9सम्म आइदिनु भएको छ केही आशा बोकेर। सो यो आशा, तपाईँको आशा म मात्र होइन, यतिखेर हामीलाई हेरिरहनु हुने, हाम्रो कामलाई विचार गरिरहनु हुने सम्पूर्ण दर्शक सामु हामी पुगिरहेका छौँ।
हजुर
हजुरहरूलाई सन्तोषको कला प्रतिभा मन परेको खण्डमा सन्तोषलाई सपोर्ट गर्न सक्नुहुनेछ। सपोर्टका लागि हजुरहरूले सिम्पल यो भिडियोलाई लाइक, सेयर होइन, कमेन्ट मात्र गरे पनि पुग्छ, दिनेछन्।
हजुर, कमेन्ट गरिदिन सक्नुहुन्छ। टङ्क दाइले के गर्नुहुन्छ भन्ने आशले नै उहाँदेखिबाट आएको छु। उहाँले सपोर्ट गरिदिएर भिडियो बनाइदिनु भएको छ, हजारौँजनाले सायद हेर्नुहुन्छ, किनकि तपाईँहरूको मनलाई पनि हामीले एउटा बुझ्ने प्रयास गर्नेछौँ। तपाईँहरूको उहाँले दाइले भन्नुभएको जस्तै आर्थिक स्थितिमै सहयोग गर्न नसक्नु भएको अवस्थामा पनि कमेन्ट गरिदिनु होला। म सङ्गीत क्षेत्रमा लागेर भुलि त रहेको छैन, मैले यो क्षेत्रबाट गर्न सक्दिनँ भनेदेखि सक्दिनँ, हजुर real कमेन्ट गरिदिनु होला।
हो, यो रियल कमेन्ट गरिदिनु। Very nice Santosh.
अब सक्दिनँ भनेदेखि म आफ्नो पेसाहरू गरेर पनि बाँचौँला। यदि सङ्गीत क्षेत्रमा लाग्न सक्छु भने कसरी लाग्दाखेरि राम्रो हुन्छ, रियल कमेन्ट गरिदिएर अनि लाइक कमेन्ट सेयर गरिदिनु भयो भनेदेखि मलाई पनि अलिकति प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ।
Okay ओके, मैले पनि भनेको थिएँ र यो कुरालाई सन्तोषले पनि भयो। सो हजुरहरूलाई लागेको रियल कमेन्ट गरिदिनु हुनेछ। सन्तोषलाई आगामी दिनमा सङ्गीतमा कसरी बढ्ने अथवा सन्तोष भाइ हजुरको रहर मात्र हो होइन भन्ने किसिमको रियल सुझाव दिनुभयो भने चाहिँ उहाँको दिन समय त्यतिकै खेर जाने थिएन सङ्गीत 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 भनेर होइन।
हजुर, भनिदिन सक्नुहुन्छ।
सबैजनालाई धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। फेरि पनि अन्तमा जाँदा जाँदै सबै प्रतिभाहरूलाई सम्मान गरौँ, सबै प्रतिभा हाम्रा प्रतिभा हुनुहुन्छ, सकेको साथ सपोर्ट गरौँ। Thank you so much.
हजुर। नमस्ते।